हामी बेसिकल्ली आज बसेको टिआरसीकै विषयमा हो। मैले जहिले जहिले बैठकहरूको समन्वय गरेको हुन्छ त्यतिखेर तपाईँहरू भ्रममा नपर्नु भए हुन्छ, त्यो टिआरसीसँग सम्बन्धित विषय नै हुन्छ। तपाईँहरू कहिलेकाहीँ भ्रममा परेको, भ्रमपूर्ण समाचार बाहिर आइरहेको देखिएको हुनाले मैले तपाईँलाई एकमुष्ट खण्डन गरिदिएको कुरो चाहिँ त्यो विषयसँग सम्बन्धित रहेको हुनाले त्यही विषयमा कुराकानी भएको हो। अहिलेसम्म यो बिचमा अर्थमन्त्रीद्वारा बजेट बाहिर आयो र करिब 1 अरब रुपियाँ चाहिँ त्यो कोषमा सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कोषमा राख्ने गरिकन बजेट आएको थियो। ती लगायतका अनेकौँ व्यवस्थापनका कुरा र पीडितहरूलाई भिक्टिमहरूको उपचार गर्ने कुरा, सरकारी अस्पतालबाट हुने कुराहरू अर्थमन्त्रीको बजेट वक्तव्यमा रहेको छ र त्यो सँगसँगै यसपटकको बजेटमा त्यो कुरालाई विन्यास गरेर राखिएको छ। ती कुराहरू पनि आजको बैठकमा राख्ने कामहरू भए। एक दोस्रो कुरा चाहिँ यो बिचमा खास गरिकन सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित संयन्त्रहरू निर्माण भइसकेका, कामहरू प्रारम्भ भइसकेका, उनीहरूले छलफलहरू आफ्नो बैठकहरू गर्न थालिसकेका र त्यसमा कतिपय भिक्टिम साथीहरूलाई नै बोलाएर छलफलहरू पनि प्रारम्भ भइरहेका स्थितिहरू पनि हुन्। ती कुराहरूलाई पनि सामान्य ब्रिफिङ गर्ने, जानकारी गराउने तहसम्मका त्यहाँनिर कुराहरू भए र सँगसँगै अफिसका व्यवस्थापन कुरा, गाडी घोडाका व्यवस्थापनका कुराहरू पनि उहाँहरूका थिए। ती कुराहरूसँग सम्बन्धित रहेर आज छलफल भएको र यसलाई सकारात्मक ढङ्गले अगाडि बढाउने कुराहरूमा तिनै दलका नेताहरूको उपस्थितिमा ती कुराहरू भएका हुन्। सङ्क्रमणकालीन न्याय कहाँ छ, कसरी अगाडि बढ्दैछ, यी कुराहरूलाई जानकारीमा राख्नुपर्ने कुराहरू भएको हुनाले त्यतिमा जानकारीमा राखिदिने सम्म कुराहरू भएको हो। बाँकी कुरा आयोगले गर्छ, आयोग निर्माण भएको छ, त्यो काम आयोगले गर्ने काम हो, सरकारले फेसिलिटेट गर्ने कुरा हो र राजनीतिक दलहरूले त्यसलाई उपयुक्त ढङ्गले संयोजन गरिदिने सम्म कुराहरू, बाँकी कुरा चाहिँ आयोगले गर्ने कुरा हो। यस कुरामा पनि हामी सचेत छौँ र सरकार सचेत छ, राजनीतिक दलहरू र नेताहरू पनि सचेत हुनुहुन्छ। त्यसलाई टुङ्ग्याउनुपर्छ, किनभने कानुनी बन्दोबस्त जे छ त्योभन्दा परतिर जानलाई आयोगलाई पनि सजिलो छैन र यो न्याय प्रदान गर्ने कुरा, भरिपूर्ण दिने कुराहरूमा धेरै ढिला भइसकेको हुनाले गर्दाखेरि अब सरकार यसमा सचेत छ। सरकारको तर्फबाट गर्ने सहयोगहरू सचेतनतापूर्वक कुनै पनि ठाउँमा कमी कमजोरी नहुने गरिकन ती कुराहरूलाई अगाडि बढाइन्छ। अहिले सरकारको साइडबाटै उपचार गर्ने कुराहरूमा व्यापक रूपमा सरकारी अस्पतालहरूलाई अगाडि बढाउने कुराहरू छ र यसमा स्वास्थ्य मन्त्रालयमा एउटा संयन्त्र नै बनाइएको छ। स्वास्थ्य मन्त्रालयले उपचारसँग गाँसिएको एउटा कार्यविधि नै बनाएको छ र त्यो कार्यविधिको तहतमा रहेर सङ्क्रमणकालीन न्यायसँग गाँसिएका जति पनि द्वन्द्व पीडितहरू हुनुहुन्छ उनीहरूको उपचार गर्ने कुरा छ। त्यो उपचार गर्ने संयन्त्रहरू पनि त्यहाँ निर्माण भएको कुराहरू पनि सरकारको तर्फबाट जानकारी गराउने कुराहरू उहाँहरूलाई भएको छ। तिनैजना प्रधानमन्त्री हुनुहुन्थ्यो, अरू गृहमन्त्री हुनुहुन्थ्यो, अरू साथीहरू पनि हुनुहुन्थ्यो, भूतपूर्व मन्त्रीजीहरू पनि हुनुहुन्थ्यो। दैलेखमा फेला परेको पेट्रोलियम ठुलो सङ्ख्यामा उहाँको, त्यसमा उहाँले हर्ष प्रकट गर्नुभयो, सबैजनालाई बधाई दिनुभयो। तपाईँहरूले आफ्नो कार्यकालमा यसमा भूमिका निर्वाह गर्नुभएको थियो, मैले पनि आफ्नो कार्यकालमा त्यसलाई प्रारम्भ गरेका थिएँ। यो हामी सबैको खुसीको विषय हो, त्यो खुसी साट्ने काम उहाँले गर्नुभयो।